आर्थिक विधेयक 2079 ले गरेको कर सम्बन्धी केही महत्त्वपूर्ण परिवर्तनहरू बुँदागत रूपमा प्रस्तुत गर्न गइरहेको छु। बुँदा नम्बर 1, प्राइभेट फर्म तथा कम्पनी नवीकरण शुल्क मिना सम्बन्धी विशेष व्यवस्था। प्राइभेट फर्म रजिस्ट्रेसन ऐन 2014 तथा कम्पनी ऐन 2063 बमोजिम दर्ता भएका आर्थिक वर्ष 2076-77 सम्मको वार्षिक विवरण नबुझाएका तथा नवीकरण नगरेका फर्म तथा कम्पनीले 2079 पौष मसान्तभित्र विवरण र जरिवाना तथा शुल्कको 5% रकम बुझाएमा बाँकी जरिवाना तथा शुल्क मिना हुनेछ। यो व्यवस्था 2079 ज्येष्ठ 15 गतेबाटै लागू हुनेछ।
बुँदा नम्बर 2, कोभिड-19 को संक्रमणबाट प्रभावित व्यवसायलाई कर छुट सहुलियत। आव 2078-79मा वार्षिक 30 लाखसम्म कारोबार भई वार्षिक 3 लाखसम्म आय गर्ने साना करदातालाई लाग्ने करमा 75%, कारोबारको आधारमा कर बुझाउने वार्षिक 30 लाखदेखि 1 करोडसम्मलाई 50% कर छुट गरेको र होटल, ट्राभल, ट्रेकिङ, चलचित्र व्यवसाय, पार्टी प्यालेस, सञ्चार गृह र यातायात सेवाको वार्षिक 1 करोडभन्दा बढी कारोबार गर्ने बासिन्दा व्यक्तिलाई करयोग्य आयमा 50% छुट हुनेछ। आव 2078-79मा पूर्वानुमानित करमा गाउँपालिकाको हकमा 625, नगरपालिकाको हकमा रु 1000 र महानगरपालिकाको हकमा 875 आयकर लाग्नेछ।
बुँदा नम्बर 2, करको दायरामा आउनेलाई शुल्क तथा ब्याज मिनाको व्यवस्था। कुनै पनि व्यक्तिले विगतमा कर लाग्ने आय आर्जन गरेको तर त्यसरी आर्जित आयमा कर नबुझाएको भए त्यस्ता व्यक्तिले स्थायी लेखा नम्बरले आर्थिक वर्ष 2075-76, 76-77 र 77-78 को बुझाउनु पर्ने आय विवरण र सोमा लाग्ने कर 2079 पौष मसान्तसम्म बुझाएमा सो बापत लाग्ने शुल्क तथा ब्याज मिना हुनेछ। सोभन्दा अघिका आर्थिक वर्षहरूको आय विवरण र सोमा लाग्ने कर, शुल्क तथा ब्याज बुझाउनु पर्ने छैन।
बुँदा नम्बर 4, जोइन्ट भेन्चर जेभी करदातालाई बक्यौता भ्याट कर छुट सम्बन्धी व्यवस्था। मुहकर ऐन 2052 बमोजिम दर्ता भएका जेभी फर्मले 2078 चैत्र मसान्तसम्मको आफूले बुझाउनु पर्ने भ्याट विवरण र कर नबुझाएको भए बुझाउन बाँकी कर विवरण, सो विवरण बमोजिम कर र ब्याजको 50% रकम 2079 पौष मसान्तसम्ममा बुझाएमा मुहकर ऐन 2052 बमोजिम लाग्ने जरिवाना थप दस्तुर र बाँकी ब्याज मिना हुनेछ। साथै 2078 चैत्र मसान्तसम्मको आफूले बुझाउनु पर्ने भ्याट विवरण बुझाई कर दाखिला गर्न मात्र बाँकी रहेको भएमा बक्यौता कर र ब्याजको 50% रकम 2079 पौष मसान्तसम्ममा बुझाएमा मुहकर ऐन 2000 बमोजिम लाग्ने थप दस्तुर र बाँकी ब्याज मिना हुनेछ।
बुँदा नम्बर 5, कृषि व्यवसायमा आयकर छुटको व्यवस्था। आर्थिक वर्ष 2079-80 मा कुनै फर्म, कम्पनी, साझेदारी तथा सङ्गठित संस्थाको रूपमा दर्ता भई गरेको कृषि व्यवसाय, तरकारीहरूलाई डिहाइड्रेट गर्ने व्यवसाय र कोल्ड स्टोर व्यवसाय सञ्चालन गरी प्राप्त गरेको आयमा लाग्ने करमा 100% कर छुट हुनेछ। गत आर्थिक वर्ष 2077-78 को लागि कृषि व्यवसायको करयोग्य आयमा 50% छुट रहेको थियो।
बुँदा नम्बर 6, सहकारीमा आयकरको दर वृद्धि। आव 2079-80मा सहकारी ऐन 2074 अनुसार दर्ता भएको सहकारी संस्थाले कर छुट हुने कारोबार बाहेकको कारोबार गरेमा नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाको सहकारीलाई आयकर क्रमशः 7.5%, 10% र 15%ले आयकर वृद्धि गरेको छ। गत आव 77-78मा नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाको सहकारीलाई आयकर क्रमशः 5%, 7% र 10% रहेको थियो। गाउँपालिकामा सञ्चालित सबै सहकारीलाई आयकरमा पूर्ण छुटको व्यवस्था यथावत रहेको छ।
बुँदा नम्बर 7, मालपोत पुँजीगत लाभ करमा वृद्धि। कुनै प्राकृतिक व्यक्तिको जग्गा वा निजी भवन निसर्ग बापत भएको पुँजीगत लाभमा मालपोत कार्यालयले रजिस्ट्रेसनका बखत देखाए बमोजिम अग्रिम कर लाग्नेछ। क. निसर्ग भएको गैर व्यावसायिक करयोग्य सम्पत्ति जग्गा तथा भवनको स्वामित्व 5 वर्ष वा सोभन्दा बढी भएको छ भने 5%का दरले, ख. निसर्ग भएको गैर व्यावसायिक करयोग्य सम्पत्ति जग्गा तथा भवनको स्वामित्व 5 वर्षभन्दा कम भएको छ भने 7.5%का दरले लाग्नेछ। साथै एउटै व्यक्तिको एकभन्दा बढी घर वा अपार्टमेन्ट खरिद गरेमा प्रत्येक थप घरको रजिस्ट्रेसन पास गर्दा 100% थप रजिस्ट्रेसन दस्तुर लाग्नेछ।
बुँदा नम्बर 8, आव 2079-80मा प्राकृतिक एकल व्यक्ति तथा दम्पतिको रोजगारीको कर योग्य आयमा देखाए बमोजिम सामाजिक सुरक्षा कर लाग्ने व्यवस्था रहेको छ। एकल प्राकृतिक व्यक्तिको लागि रु 5 लाखसम्म 1%, रु 5,000, 5 लाखभन्दा बढीको 2 लाखमा 7 लाखसम्म 10% रु 25,000, 7 लाख रुपियाँभन्दा बढीको पहिलो 3 लाखमा 10 लाखसम्म 20% रु 85,000, त्यसै गरी 10 लाखभन्दा बढीको पहिलो 10 लाखमा 20 लाखसम्म 30% रु 3,85,000 र त्यसै गरी 20 लाखभन्दा बढी करयोग्य आय भएमा बढी करयोग्य आयको थप 20% सामाजिक सुरक्षा कर लाग्नेछ। त्यस्तै गरी दम्पतिको लागि करयोग्य आय रु 6 लाखसम्म 1% रु 6,000, त्यसै गरी 6 लाखभन्दा बढीको पहिलो 2 लाखमा 8 लाखसम्म 10% रु 26,000, 8 लाखभन्दा बढीको पहिलो 3 लाखमा 11 लाखसम्म 20% रु 86,000, त्यसै गरी 11 लाखभन्दा बढीको पहिलो 9 लाखसम्म 20 लाखसम्म 30% रु 3,56,000 र त्यसै गरी 20 लाखभन्दा बढी करयोग्य आय भएमा बढी करयोग्य आयको थप 20% सामाजिक सुरक्षा कर लाग्नेछ।
बुँदा नम्बर 9, बिमा प्रिमियम खर्च कट्टी सीमाको वृद्धि। आर्थिक वर्ष 2079-80 मा कुनै प्राकृतिक व्यक्तिले बिमा प्रिमियम बापत भुक्तानी गरिएको वार्षिक प्रिमियम वा 40,000 रुपैयाँमा जुन घटी हुन्छ त्यस्तो रकम करयोग्य आयबाट घटाई बाँकी रहने रकममा मात्र करको गणना गरिनेछ।
बुँदा नम्बर 10, ढुवानी साधन भाडा बापतको खर्च कट्टी सम्बन्धी विशेष व्यवस्था। ढुवानी सेवा प्रदायक व्यवसायले आफ्नो व्यवसाय सञ्चालनको लागि आव 2078-79मा प्यान नम्बर नभएका प्राकृतिक व्यक्तिबाट ढुवानीका साधन भाडामा लिई त्यस्तो भाडा बापतको रकम भुक्तानी गर्दा 2.5% अग्रिम कर कट्टी गरी भुक्तानी गरेकोमा बिजोग नभए पनि त्यसरी भुक्तानी गरेको भाडा बापतको रकम सो आय वर्षको करयोग्य आयमा गणना गर्दा खर्च कट्टी गर्न पाउनेछ।
बुँदा नम्बर 11, पूर्वानुमानित डे 1 तथा कारोबारमा आधारित डे 2 आय विवरण पेश गर्ने करदाताको लागि विशेष व्यवस्था। डे 1 र डे 2 बमोजिम आय विवरण र कर दाखिला गरेको करदाताले आर्थिक वर्ष 2077-78 सम्मको आफ्नो कारोबार घोषणा गर्दा वास्तविक कारोबार अङ्क फरक परेको भएमा त्यस्ता करदाताले 2079 चैत मसान्तभित्र प्रत्येक आर्थिक वर्षको वास्तविक कारोबार घोषणा गरी फरक परेको बिक्री रकमको 1.5% कर दाखिला गरेमा घोषणा गरेको हदसम्मको कर अन्तिम हुनेछ।
बुँदा नम्बर 12, विद्युतीय सवारी उत्पादन तथा एसेम्बल, कृषि औजार उत्पादन गर्ने उद्योगमा कर छुटको व्यवस्था। विद्युतीय सवारी उत्पादन तथा एसेम्बल गर्ने उद्देश्यले 2082 असार मसान्तसम्म स्थापना हुने उद्योगलाई कारोबार सुरु गरेको मितिले 5 वर्षसम्म लाग्ने करमा 40% कर छुट हुनेछ। साथै कृषि औजार उत्पादन गर्ने उद्देश्यले 2082 असार मसान्तसम्ममा स्थापना हुने उद्योगलाई कारोबार सुरु गरेको मितिले 5 वर्षसम्म लाग्ने करमा 100% कर छुट हुनेछ।
बुँदा नम्बर 13, करको दायरा विस्तार गरिने। क. सङ्घ, प्रदेश तथा स्थानीय तहका सबै सरकारी निकायले स्थायी लेखा नम्बर विथहोल्डिङ प्यानलाई विद्युतीय माध्यमबाट ETDS को विवरण दिनुपर्ने व्यवस्थालाई अनिवार्य गरिने। ख. नागरिकता तथा राष्ट्रिय परिचय पत्र प्रदान गर्दाकै बखत व्यक्तिगत प्यान नम्बर प्रदान गर्ने व्यवस्था कार्यान्वयनमा ल्याइने तथा नाबालिग नागरिक समेत लगानी वा व्यवसायमा संलग्न भएमा उनीहरूलाई जन्मदर्ता वा नाबालिग परिचय पत्र र अभिभावकको परिचय पत्रको आधारमा प्यान प्रदान गरिने व्यवस्था गरिने। ग. पेसा व्यवसायमा संलग्न व्यक्तिको पेसागत प्रमाणपत्र नवीकरण गर्दा प्यान र करचुक्ता प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्ने व्यवस्था गरिनेछ। चारपाङ्ग्रे सवारी साधन खरिद गर्दा अनिवार्य रूपमा प्यान नम्बर पेश गर्नुपर्ने व्यवस्था गरिने।
बुँदा नम्बर 14, भन्सार महसुलमा छुटको व्यवस्था। क. कृषि उत्पादनको ढुवानी तथा बजारीकरणमा सहयोग पुर्याउन स्थानीय तहले एकवटा कृषि एम्बुलेन्स वा ढुवानी साधन खरिद गरेमा उक्त साधनको पैठारीमा लाग्ने भन्सार महसुल पूर्ण रूपमा छुट दिने व्यवस्था गरेको छ। कृषि सहकारीले कृषिजन्य उत्पादन ढुवानी गर्न खरिद गर्ने एक थान ढुवानी साधनको आयातमा लाग्ने भन्सार महसुलमा 50%ले छुट प्रदान गर्ने व्यवस्था गरेको छ। ख. सामुदायिक तथा सार्वजनिक विद्यालयले खरिद गर्ने बढीमा दुईवटा स्कुल बसको आयातमा लाग्ने भन्सार महसुलमा 50% छुट प्रदान गरिने। ग. स्यानिटरी प्याडको आयातमा लाग्दै आएको भन्सार महसुलमा 90% छुट प्रदान गरिने।
यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर गरेर सम्पूर्ण करदाताहरूमा पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। विद्युत कर परामर्श सेवा, विद्युत नुवाकोट परिवार।